काठमाडौँबाट करिब 102 किलोमिटर तय गरेपछि हामी चितवन जिल्लाको कुलिन्टार पुग्यौँ।
दर्शकवृन्द, हामी यति बेला मनोकामना दर्शनका लागि आइपुगेका छौँ। कुलिन्टारमा छौँ। कुलिन्टारबाट हामी यहाँका पर्यटकीय दृश्यहरू देखाउनेछौँ। कसरी मनोकामना मन्दिर प्रवेश गरिँदो रहेछ त कुलिन्टारबाट, हामी केबुल कारको यात्रा पनि गर्दैछौँ।
यहाँ दर्शनार्थीहरूको ठुलै भिड देखियो। मनोकामना मन्दिरको दर्शन गर्न जानेहरूको लाइन हो यो। यो भिड टिकट काट्नका लागि लागेको लाइन हो। दर्शनार्थीहरूको सुविधाका लागि मनोकामना मन्दिर परिसर नजिकै केबल कारको व्यवस्था गरिएको छ। नेपालको पहिलो केबल कार सेवा हो यो। हामीले पनि पालो अनुसार प्रति व्यक्ति 640 रुपियाँमा टिकट काट्यौँ। निकै लामो लाइन पार गरेर बिहान 10 बजे हामीले केबुल कारको यात्रा तय गर्यौँ।
काठमाडौँबाट।
कहाँ जाँदै हुनुहुन्छ?
म मनोकामना मन्दिरमा।
विशेष के छ त्यहाँ?
करिब 10-12 मिनटको केबुल कारको यात्रापछि हामी मनोकामना मन्दिर परिसर पुग्यौँ। चितवन जिल्लाबाट 10-12 मिनटको यात्रामा गोर्खा मनोकामना पुगियो भनेर साथीहरूले साङ्केतिक अभिव्यक्ति दिँदा निकै रमाइलो महसुस भयो। सर्वप्रथम नेपालमा केबुल कार भित्र्याउने चितवन कोहीका संस्थापक अध्यक्ष स्वर्गीय लक्ष्मण बाबु श्रेष्ठको अर्धकदको शालिग मनोकामना केबुल कार परिसरभित्रै निर्माण गरिएको रहेछ। हामीले त्यो हेऱ्यौँ। लक्ष्मण बाबुले 2022 सालमा चितवन कोही स्थापना गरेका उनले 2055 साल मङ्सिर 8 गते केबुल कार सञ्चालनमा ल्याएको जानकारी पाइयो। केबुल कारको यात्रा सकिए लगतै बजार सुरु हुन्छ। बजारमा पूजा सामग्रीदेखि मादल, ठेकी, बाँसुरी, सारङ्गी लगायतका सबै सामग्री पाइने त्यो बजारमा हामीले चारैतिर हेऱ्यौँ। महँगोमा बेचिने सामग्री त छँदैछ। दुःखको कुरा के छ भने बजार हिँड्ने जो कोहीलाई पनि आफ्नो होटल र पसलमा फोटो खिच्न र खाना खान पसलेको खिचातानीले वाक्क बनाउँछ। यस बजारको सुरुवातीदेखि बजारको अन्त्यसम्म यस्तै तानातानको स्थिति हुन्छ। खिचातानीकै बीचमा हामी मनोकामना मन्दिर पुग्यौँ। प्रसिद्ध मनोकामना मन्दिर दर्शन गर्न हजारौं भक्तजन यहाँ पूजा गर्दैछन्। भाले र बोकाको बलि दिने, परेवा उडाउने, मनोकामना मन्दिर अगाडि रहेको साँपको रुखबाट पहेँलो फुल फुल्ने र कडा बासना आउने स्थानीयवासीले बताए। हुर्री बतास आउँदा धेरै पटक रुखका हाँगाहरू भाँचिए पनि मानवीय तथा भौतिक नोक्सानी नभएको स्थानीयले बताए। यो रुखमा पनि भगवती देवीको वास भएको उनीहरूको विश्वास छ। सबै आआफ्नै धुनमा मस्त छन्। मन्दिर पुगेपछि यहाँ पूजा गर्ने र दर्शन गर्नेहरूको लाइन हेर्दा 2-3 दिनपछि मात्र लास्टमा परेकाले मन्दिरभित्र प्रवेश गर्न पाउने संकेत देखियो।
गोर्खा सदरमुकामबाट दक्षिण पूर्वी भागमा अवस्थित यो मन्दिर पोखरी थोक बजारदेखि 12 किलोमिटर दक्षिण, तनहुँ आबु खैरेनीदेखि 5 किलोमिटर पूर्व र चितवन मुङलिनबाट 26 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्र सतहदेखि 1303 मिटर उचाइमा रहेको यो मन्दिर परिसरबाट अन्नपूर्ण र मनास्लु हिमाल देख्न सकिन्छ। नेपालको एकमात्र महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थानको विकास कसरी गरिएको रहेछ? 3 वर्ष लगाएर पुरानै प्यागोडा शैलीमा पुनर्निर्माण गरिएको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको छानामा 18 किलो सुनको जलप लगाइएको छ। सरकारबाट 4 करोड र भक्तजनबाट 8 करोड गरी 12 करोडको लागतमा पुनर्निर्माण गरिएको स्थानीयले बताए। गोर्खाका राजा रामशाहकी रानीले 17औं शताब्दीमा यो मन्दिर बनाएको मानिन्छ। विक्रम सम्वत 1990 र 2045 सालको भूकम्पको धक्काले नढले पनि 72 वैशाख 12 गते आएको भूकम्पले यसको केही भागमा क्षति पुर्यायो। मनोकामना मन्दिरमा दिनहुँ स्वदेशी र विदेशी गरी 5000 भन्दा बढीको हाराहारीमा पूजा अर्चनाका लागि आउने गर्दछन्। यहाँ भारतीय भक्तजनको बढी नै आगमन भएको पाइन्छ। सिमेन्टको प्रयोग नगरिएको यस मन्दिरमा चुना सुर्कीको जोडाई र छानामा 18 केजी सुनको जलप लगाएर सुनौलो बनाइएको छ। वर्षेनी 11 लाख मानिसले मनोकामनाको दर्शन गरेको तथ्याङ्क छ। हामीले दिनभरि मनोकामना मन्दिरको अवलोकनपछि त्यहाँका धार्मिक तथा पर्यटकीय स्थलहरू अध्ययन गर्यौं र त्यसपछि हामी आफ्नो बाटो लाग्यौं।